So guys, हेर्नुहोस्, यो एकदम रियल मङ्की हो। यो एकदम के भन्छ यसको, के भन्छ, यार, बोल्नै आउँदैन। क्या युट्युबर भनेको तँ?
क्या गुन्डा बनेगा रे तू?
ल ल, कहाँ कुन कुन झारिरहेको छस्? ल झार न त। ओ ल।
उताको पाकेको होला सायद।
कताको? कहाँ छ यो? एउटा त्यहाँ पनि छ।
यो पनि लागिरहेको छ, पाकेको छ, तर टिप्नु त
यहाँनिर आउँछस् कसरी भाइ?
यो पनि पाकेको छ।
कुन यो?
होला, त्यो सक्दैन अहिले।
लाग्यो। यहाँनिर सक्दैन, यहाँ बरु सक्छ होला, किनभने यहाँ यस्तो छ, सिम्पल छ होला सायद। हेर्नमा त सिम्पलै छ, हो कि होइन?
Not a monkey, bro. Try गर्छु
ल ट्राई गर।
तर जाँदिनँ म, मलाई जान सक्दिनँ होला।
हँ? छोडिदे। पानीले उतो चिप्लो भएको क्या, पानीको चिप्लोको कारण जुन सानो सानो हाँगा हुन्छ नि, त्यो पनि हल्का बल पर्ने बित्तिकै त्यो टुटिहाल्छ क्या। त्यही भएर अप्ठ्यारो भइरहेको धेरै।
है।
जान थालेको? ल झर झर।
कुदियो।
ल जम्प हान, जम्प हान छिटो। ल रेडी, 1 2 3। विनर! ट्रफी पाउनु पर्ने यसले।
मच्छरले काट्यो काटेर गोठ लाग्यो।
मच्छरले त काटिन्छ, काट्छ भाइ, मच्छरले टोक्छ यार। मिक्स कटको भाषा छ, तराईको भाषा फेरि। अब तपाईँहरू बोरिङ नमान्नु होला है, बरु तपाईँहरू ट्रान्सलेट गरेर कमेन्टमा भन्नुहोस् के भन्छ। मिक्सचर छ अब हाम्रो।
ल ऊ कठा पाक्दैन हो।
कुन
जुन भनिरहेको थियो मैले पाकेको छ, त्यो पाकेको छ र चढ्छु यताबाट अब।
हो? यस्तो गर्नु है, एउटा त्यो ठुलो लट्ठी लिएर होइन, यसमा हँसिया बाँधिदिने। अनि त्यो मैले भन्न खोजेको, यता सुन्न, मैले भन्न खोजेको बुझिस् कि बुझेन?
बुझिनँ मैले।
मैले भन्न खोजेको एउटा ठुलो लट्ठीमा होइन हँसिया बाँध, अनि त्यो हँसियाले यसरी काट्न,
झर्ने बित्तिकै फुट्छ त्यो।
अनि त्यो झर्ने बित्तिकै त्यसै फुट्छ त्यो, त्यसै।
माथि गएर चढेर अनि रसी त्यो कठरमा बाँध्छु, बिस्तारै झार्छु।
अनि बिस्तारै झर्ने। अनि त्यो माथि चढ्छस् कसरी भाइ?
केही त अब सोच्नुपर्छ। ठुलो रसी भएको भए चढिदिन्थ्यो।
माथि सबभन्दा सुरुमा त त्यो माथि चढ्नै गाह्रो छ। कहाँ छ कटहर हेर्नु त, ऊ त्यहाँ छ। अनि हुँदैन त्यसले।
रसी पनि सानो।
अनि त्यो नारियलको रसी ल्याएको थियो त्यो, त्यो त
त्यो त मेरो 50 किलोको पनि
त्यो त कामै छैन। खै ल, यो पकड त।
सक्छस्। आइज तसमा त्यो म ट्राई गरिदिन्छु।
होइन,
झारोस् न त्यो, केही हुँदैन। आइज ल।
मभन्दा तै लम्बु छ।
छैन।
अनि जम्प मार्न सक्छ होइन?
भाइले रोनाल्डोलाई चिन्छ?
रोनाल्डो, रोनाल्डो फ्यान रहेछ यो पनि।
कहाँ छ बच्चेलो?
वाउ, ल ट्राई गर एकचोटि लास्ट, नत्र यो सकेन भने मसँग अर्को आइडिया छ। ओहो,
बच्चेलो।
हँ भएन भाइ, किन तानेको त्यो?
अलिकति
भइहाल्थ्यो। एउटा अर्को आइडिया।
कता?
गाइज फाइनली अब त्यो फ्याल्ने तरिकाले भएन, यो तरिकाले गरिरहेको छु। इन्जिनियर साहेबको दिमाग छ नि, यो के भन्ने भाइ, इन्जिनियर बनी कि के भन्ने त?
असही।
ल असह्य भन्ने मान्छेले यस्तो दिमाग लाउँछ, हेर्नुहोस्। यस्तो यस्तोमा इन्जिनियरको कामै छैन, नेपालमा इन्जिनियरको कामै छैन।
अब दुइटा समातेर लट्किनु पर्छ एकैचोटि। सक्छु त
ल ल ल ट्राई गर।
म छुरेँ अहिले म।
ए हे ओ वाउ, ल 1 2 3 4 5 6 7 8।
वाह।
9 10। त कटहर टिप्न गएको कि पुरा बडी बनाउन गइरहेको, बल्ल बल्ल समातेको थियो बडी बनाउन गएको। भगवान्, यस्तो यस्तो नमुनाहरू रहेछ नि।
एन्ट्री हुँदैछ है, चढिदिउ।
ल चढ्दै। अब फेरि चाहिँ फेरि पुलअप गर्न नथाले।
अब 15 चोटि गर्छु।
अब 15 चोटि गर्छु भन्छ यार। अब डाइरेक्ट अब चढ्ने ल।
I will try.
Try होइन, अब एकैचोटिमा गर्नुपर्छ। एकैचोटिमा गर्ने भने तँलाई पनिसमेन्ट पाउँछ त।
के
वा ल है है हो ल। तर मलाई थाहा छ मबाट हुँदैन।
फसेको पनि निकालिदिएछ ब्याट्रीले।
हेर कटहर भाइ, तैमाथि टार्गेट गरेको हो मैले। यति तमासा भयो,
आफै झर्के।
आफै झर्ने मन छ भने झर, नत्र आन्द्रा उत्र सब निकाल्ने गरी फुटाइदिन्छु। गाइस यो कटहर झर्नेवाला छैन। अहिले तपाईँ अघि माउन्टेनको भ्यू हेर्नुभयो, अनि अहिले जङ्गलको भ्यू हेर्नुहोस्, अनि एकछिनपछि तपाईँलाई म गाउँको भ्यू पनि देखाउने छु। पहिला यो जङ्गलको भ्यू हेर्नुहोस्। अब कटहर त्यो झर्ने नाम छैन, अब त्यो कसम खाइसकेको छ त्यसले। हो।
ब्याट्री चल सिँढी लगाऊ बरु।
हजुर सिँढी लिएर फेरि त्यहाँ यत्रो धेरै रुखहरूमध्ये एउटै यही रुख एउटा यो राजा लागिरहेछ। के गर्ने, सिँढी लिएर आउनु?
के गर्नु पर्ला जस्तो।
ए जाने भयो।
ओ त्यो माछा बसेको छ अरे। ल हेर्न मऱ्यो।
ल के गर्ने,
जाने तिनवटा काटा लिएर
किन अब छोड्दे त्यो आफै आत्महत्या गर्छ, त्यो आफै आत्महत्या गर्छ, त्यो छोड्दे त्यो।
त्यसले गरिसक्यो, त्यसले पनि गर्छ अब।
अँ ए यिनीहरूले त आत्महत्या गरिसकेको छ, त्यो पनि आफै आत्महत्या गर्छ, त्यो छोड्दे त्यो। सो गाइज अहिले यसलाई र यसलाई यहीँ छोडेर अब गइरहेको छु पहिला साइकल लिन। अनि बोरा कुहिएको रहेछ यार, घरमा हेरी हेरेर ल्याएन। अब पहिला साइकल लान्छु, साइकल ल्याउँछु, अनि त्यसपछि साइकलमा एकैचोटि तिनटै लान्छु। अहिले तपाईँ यो गाउँको बाटोको सिन हेर्नु, सिनेमेटिक म गरिदिन्छु, सिनेमेटिक बनाएर हालिदिन्छु।
Eyes closed, like we're dreaming even when we're not. You and me got a whole lot of meaning, I don't know how. You and me just know how it feels when we're falling in love.
So guys अहिले हामी गइरहेको छौँ अम्बा टिप्नको लागि होइन। अम्बा टिपिसकेपछि अम्बालाई हेर्नु है, हाम्रो भाषामा के भन्छ रवि, लताम भन्छ होइन। अम्बालाई हाम्रो भाषामा लताम भन्छ। अब तपाईँको भाषामा के भन्छ? तपाईँ पनि अब नेपाली भाषामा त अम्बा भन्छ, त्यो त मलाई थाहा छ। अनि तपाईँको भाषामा के भन्छ त्यो कमेन्टमा भन्नुहोस् है। अहिले चाहिँ अम्बा टिपौँ। अनि यहाँ रहेछ ओइ, यो हेर त, यो आधी पाकेको छ सायद।
टिपेर खाइँदैन काँचो।
Say what you wanna say to me now. I wanna wake up with.
So guys अहिले चाहिँ लगभग दिउँसोको 3 बजिरहेछ, लगभग भन्दा पनि 2:30 भइसकेको छ। अनि अहिले चाहिँ म गइरहेको छु, म भन्दा पनि म र रवि, म र मेरो साथी नाम रवि गइरहेको छु। अहिले गइरहेको छौँ, व्याकरण मिलाउनु पर्छ होइन। गइरहेको छु मेलमा। के राखेको थियो के लिनु गहुँ र मकै राखेको थियो होइन।
गहुँ एन्ड मकै। गहुँको आँटा बनाउँछ, मकैको दरान बनाउँछ।
गहुँको आँटा बनाउँछ, मकैको के बनाउँछ,
दरान।
मकैको च्याख्ला बनाउँछ होला होइन।
गहुँको पिठो बनाउँछ अनि मकैको च्याख्ला बनाउँछ, बनाउँछ भनेर राखिदिएको थियो। अब बनाएको छ कि छैन हेरौँ, अब गइसकेपछि थाहा हुन्छ।
12 बजे नै भनेको।
12 बजे नै भनिसकेको थियो बनाइसकेको छ भनेर। र अब हेरौँ न, अब गइसकेपछि न थाहा हुन्छ के कस्तो छ। Okay, let's go. So guys, यो हाम्रो एकदम सुजुकी हायाबुसा र सुजुकी हायाबुसामा लोड नपरोस् भनेर हामी हिँडेर हिँडेर आएको छौँ। And let's go.
बाटो कमजोर छ होइन?
बाटो कमजोर।
You in the morning. Show me there's nothing fake to me now. I wanna wake up with you in the morning. Say what you wanna say to me now. I wanna wake up with you in the morning. Show me there's nothing fake to me now.
आइगयो।
Hello guys, में डालिए आज हमने ये किया ये।
सुन्न। सो गाइस, तपाईँ हेर्नुभयो नि, यताबाट जाँदाखेरि म र रवि मात्र दुईजना थियो, अब उताबाट आउँदाखेरि डबल भइसकेको छ, दुईबाट चारजना भइसकेको छ। हेर्नु, यही हो गाउँको फ्रेन्ड भनेको, यही हुन्छ। यताबाट जाँदाखेरि दुईवटा हुन्छ, उताबाट आउँदाखेरि डबल हुन्छ। ओके होइन?
में तू अवार्ड जीतेगा।
सो गाइस, घर आइसकेको छु अनि म अहिले एउटा कुरा देखिरहेको छु, उ त्यो तपाईँ त हेरिरहनु भइरहेछ नि, ढोलक, अब मादल, नेपालीमा मादल भन्छ होइन, अब त्यो एकचोटि मादल बजाउनु पर्ने कस्तो रहेछ भनेर, अब कस्तो साउन्ड आउँछ, साउन्ड त राम्रै आउँछ, कस्तो आउँछ यहाँनिर हेर्नुहोस् है,
वाह, ढोलक जस्तो साउन्ड आयो त।
खोलेर बजाउँछु ल।
जस्ट अभी कुछ
सो गाइस,
गोरी कहबे तू ढोलक उतार उतार तोरा the देबो।
ढोलक उतारिसकेको छ,
ल ल, यता ब्राइटनेस अलिक स्लो आइरहेछ गाइस। ले ले ले, ओके।
ठिक हो ल, स्टार्ट हो, स्टार्ट हो।
स्टार्ट हेगा।
सो गाइस, ढोलक उतारिसकेको छु, तर मलाई त बजाउन आउँदैन, जस्ट ट्राई गर्छु एकचोटि। के भयो, कसरी बजाउँछ?
वाह, ढोलक जस्तै साउन्ड आयो।
ढोलक छ त ढोलकै जस्तो नै साउन्ड आउँछ, गिटार जस्तो साउन्ड आउँछ। त एकचोटि बजा।
कसरी मार्छ फेरि ढोलकै झन् आवाज आयो।
रुपेश, एकदम राम्रो ढोलक बजाएस्। अब गाइस, तपाईँहरूलाई यदि केही सम्पर्क गर्नु छ भने ढोलक बजाउनको लागि ..1234मा सम्पर्क गर्ने होला।
Thank you. सटावटा खाली
यो मान्छे आउँछ तपाईँको लागि ढोलक बजाउनु। यदि यस्तै साउन्ड ढोलकको चाहिएछ भने यो मान्छे आउँछ ढोलक बजाउनको लागि। डटमा 123 बहुत राम्रो बजाउँछ, हेर्नुभयो नि गाइस।
धेरै राम्रो बजाउँछु, साँच्ची खतरा बजाइदिन्छु म त।
ल एकचोटि लास्ट ट्राई गर, final try, last.
Final try. ए, यसको मतलब अघिदेखि राम्रो बजिरहेको थिएन।
यो कुरा सही हो, अघिदेखि राम्रो थिएन। ल ट्राई गर, ल फाइनल।
ओके, सारे गामाबाट सुरु गर्ने हो कि?
ल सारेगामा सारे
ढोलकमा सारेगामा हुन्छ रे। होइन कि सीता
खोइ एक सारेगामा हो
ए सीताराम सीताराम बनाएर बजान मस्त भयो।
एमे जोगिया जोगिया चले। अरे जोगी
निकाल त्यति
बजा बजा, जस्तो जस्तो आउँछ त्यस्तै बजा।
ले भयो, चढ्दै बन्द कर।
ओके, आउँदैन रहेछ, मैले बुझिसकेँ, यसलाई आउँदैन, केही बजाउन आउँदैन, काम छैन, नबोलाउनु होला, यो बिना कामको मान्छे छ।
धेरै राम्रो बजाएको छु रे। भइगयो त।
भइसक्यो, धेरै बजाएपछि राखिदियो अब यसलाई, खोइ म राखिदिन्छु।
फोहोर त भइगयो रे।
ठिक छ होइन?
हाँ, एकदम बढ़िया छ।
भइसक्यो। ओ रविले के गरिरहेछ देखा त। मिस्टर रवि के गर्दैछौ?
लगाबै छिटो।
सो यो हेर्नुहोस्, एकदमै सिम्पल मसिन, घाँस काट्ने मसिन। अनि यो यस्तोबाट यस्तो हुन्छ। सो गाइस, यतिकै भैँसीलाई दियो भने यो चाहिँ माथि माथिको यो कोमल पत्ताहरू मात्र खान्छ, यो यतो छोडिदिन्छ होइन। अनि यस्तो टुक्रा टुक्रा पारिदिएपछि अब त्यो पत्ताको सँगसँगै खान्छ होइन। त्यही भएर योबाट यो बनाउनु पर्छ। सो गाइस, एकचोटि म पनि काटेर एक्सपिरियन्स लिनु पर्यो, कस्तो हुँदो रहेछ, कस्तो फिलिङ हुँदो रहेछ भनेर।